दाइको पहाड हिँडेको। आजको दिनमा बाटो चाहिँ एक दुईवटा कठिन नै हुँदो रहेछ है आजको दिनमा। अब यो कट्नुपर्ने, यो पनि अलिक मुस्किल नै हुन्छ। बा क्यान्सल कसरी अब?
अलिकति हिँड्नुपर्छ क्या।
अर्को हो फेरि।
चेन्ज हो।
ल अब त्यो बाटो कठिन बाटो कट्नु लागेको हामी चाहिँ। हिँड्ने मसिन, गाडीको मसिनै यो चाहिँ इन्जिन। हाम्रो बोटिङको सफर यहीँसम्म रहेछ। अब चाहिँ फेरि the walk जस्तो छ। बोटबाट ओर्लिसकेको अवस्था। ए बोजू आउनुहोस्, आउनुहोस्, आउनुहोस् बोजू, आउनु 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 बोजू।
टिकट कसले दियो? टिकट यो त।
यहाँसम्म आइपुग्यो, ठाउँको नाम थाहा छैन। ए।
ओके, आइसकेको छ यहाँ दाइ लिनु।
तपाईँहरूलाई के फोन गर्ने?
यो लिनु आएको छ हामीलाई।
दुई खालको दिन्छु यो पनि।
1 आवर ल। केटाहरूलाई welcome छ सबैजना।
बाटो चाहिँ यस्तै छ है। हामीलाई चाहिँ कुदाउनु अलिक इजी नै हुन्छ। On the way. फलाम ढुङ्गा भुचुङ।
अब बनाउँ घर बनाएको।
अब लड त्यस्तो त्यहाँ चाहिँ के हुन्छ क्या? यस्तैमा त साइको हुने, यस्तैमा त लड्ने, लड्ने यस्तैमा त हो त। हाम्रो कुन गाडी हो यो?
हाम्रो एचएडआर यामाहा।
यामाहाको है, हाम्रो यामाहा हेर्छु यहाँ यामाहाको आजको दिनमा पर्फर्मेन्स कतिको हुन्छ।
पछाडिको
गिरी भएर छ, मुखभरि बलुवा है बलुवा भएर छ।
हो।
मेरो।
ए, ठिकै छ त।
यहाँ राख्नु भएर फोन।
अँ, यहाँभित्र छ। ओइ, के हो यहाँ त?
चड्डी हौ। एबी दाइ।
छिम्ची मौने। कहाँ घुमाइरहेको? कहाँ घुमाइरहेको?
पिरो लागिसकेको छ अनि अझै बाटोमै छौँ भने आम्मा, जाडो भन्नु थाल्यो। बाटो चाहिँ यस्तै छ अझै पनि। अब लगभग आइपुग्नु लाग्यौँ हामी चाहिँ, सायद 10 मिनट होला धेरैमा। फाइनल्ली हामी चाहिँ आइपुगेको छौँ 442मा। जोगिहाल्छ नि भित्र। गाह्रो बनायो, गाह्रो बनायो, गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। यस्तो छ। धेरै टाढो चाहिँ आएको होइन, हल्का टोइलेट मात्र आएको हो। अनि टोइलेट आउनुको लागि चाहिँ धेरै हिँड्नु पर्दैन, यति नै हो। जाडो धेरै नै रहेछ यहाँ चाहिँ, सोचेको भन्दा पनि धेरै। अब कालो चिया खाने, फ्रेस स्रेस भएर टोइलेट आउनु लागि धेरै चाहिँ कष्ट गर्नु पर्दैन रहेछ। बेलुका चाहिँ हल्का आउनु पऱ्यो भने गिदी गिदी हुने रहेछ। हामी चाहिँ अहिले भोजपुर फलाम ढुङ्गामा छौँ। आमामामा। ल अहिले एकछिनतिर आउनेछु म, सानो क्लिपहरू मजाको ल्याउनेछु हाम्रो दाइको पहाडमा। यसो भोलि पूजा पनि रहेको छ। एक्लै हुनुभएको तपाईँ?
एक्लै नै भयो नि।
साथी खोजे जस्तो लाग्यो त हो। होइन, गर्नु हुँदैन। अहिले चाहिँ हामी चिया ब्रेकमा भाउजूले बनाइदिनु भएको। अब खाजा पनि जस्तो लाग्दैछ चौचौ हेर्दाखेरि त। ठिकै छ, नो प्रब्लम। भाउजू थोरै मलाई पनि
हजुर मेरो अब म त अब यतैबाट अब खोजेर भेटेँ भने लग्यो भने मात्रै हो।
हजुर। भएको त झन् गाउँकै ल्याउनु पर्छ, पित्रा पनि चल्ने एकदम।
ल ल ल ल।
हुन्छ, धन्यवाद भाउजू। अब हाम्रो दाइको फ्यामिली चाहिँ गफ गर्नु हुँदैछ। म चाहिँ यहाँ आगो ताप्दै यहाँ दालहरू के पनि हेर्दै बसिरहेको छु। जाडो छ यहाँ चाहिँ, एकदम धेरै जाडो छ है। धुवाले चाहिँ आँसु नै आइसक्यो, धेरै जाडो छ। गाउँघरको जस हाम्रो घर जस्तै रहेछ, दामी। मेरो भाइ आउन,
के गर्नु, लुगा फेर्न पनि दिएन।
फर्किहालेको तिमी फेरि गएर?
त्यसले के भन्छ भन्छ।
ठिक छ त।
कता हो यो, कस्तो डल्ले सोर्दा पनि हुन्छ।
दाइ यो मास्क के गरौँ, किर्चिप हो?
अब चाहिन्छ, अब भोलि त आउन।
अब द ह्याप्स भाउजूको हातबाट। बस न राजा, रेडी रेडी भइसक्यो हात।
एट्याक एट्याक एट्याक।
हुन्छ, दाल त यहीँ दिँदा नि हुन्थ्यो भाउजूले।
कति मौका लिन्छौ खुर्सानी?
अँ म त लिँदिनँ हौ त्यो।
खुर्सानी को लिने हो? ऊ अमृत भाइ।
झोल भए हुन्छ दाइ, एउटा एउटा हानिदिउँ न त, एउटा सानो हानिदिउँ न त।
ल सानो।
Thank you है।
ल यहाँनिर।
ल दाजु भाउजू एभ्रीबडी काकीहरू थोरै यस्तै
खाना ए दालै।
ल पर्दैन थियो हाल्ने।
चाहियो कि यस्तै हो। आम्मामा
केटा एट्याक
हो पर्छ त हौ। ल एकछिन बिदा लिनु चाहियो अब चाहिँ। एप्स हालेर आउँछु एकैताल। अलिक बिजी हुनु पऱ्यो नि यो, फेरि गिदी हुन्छ, सेलाउँछ क्या फेरि।
पर्यो।
हानेको आपुई। तपाईँ पनि हेर्नु त सक्नुहुन्छ।
ए दामी गाउँको सुँगुर।
अर्ग्यानिक है, फिलिङ्गे होइन, फिलिङ्गेको अचार पनि आयो।
ल यो छोप।
औ राजा बस तिमी पनि।
ल है, बस्छु अब म।
तिर जाँदा हुन्छ अरे, कहाँ दरबार छ अरे, कहाँ अरे काका दरबार भएको हाम्रो
हतुवागढी दरबार।
गुड मर्निङ सबैलाई। हिजो चाहिँ त्यस्तै भयो हाम्रो, आयो भयो सुत्यो।
कपी गरिहाल्नु।
गुड मर्निङ दा, गुड मर्निङ।
मर्निङ।
अहिले चाहिँ हामी ढक्क पूजाको लागि उठिसकेको छौँ। फ्रेस भएर चाहिँ हामी अब पूजा हुने पितृ हुने घरमा जाँदैछौँ, हाम्रो दाइको घरमा होइन। अब यसो सुरुमा चारो चिया यसो चेपेर जानुपर्ने हुन्छ। अहिलेको चाहिँ बिहानीको ठ्याक्क 6:30 भएछ है। जाडो छ यतातिर त, एकदम जाडो छ है। यही होला हाम्रो खाजा चाहिँ अन्डा रहेको छ भने अहिले एकछिनतिर चाहिँ सिधै सुँगुरको मिटो हान्ने हो पूजा गरेर।
साग होइन, लोकल साग।
लोकल साग र सुँगुर। दाइले चाहिँ जोस पेट पूजा चाहिँ राम्रो गर्नुहुन्छ छिटै।
भरे खाना अलिक ढिलो ढिलो हुन्छ कि।
भरे खाना अलिक ढिलो ढिलो हुन्छ कि अरे, त्यही भएर अन्डा चेपिदिइहालेको अरे।
अनि 12 बजीसम्म त काम हुन्छ भन्नु।
12 बजी।
12 बजेमा त भइहाल्छ त,
त्यसपछि म देखाउँ, हामी हाम्रो ड्याडले देखाउनु लाग्नुहुन्छ केटाहरूलाई हाम्रो दरबारतिर
भइहाल्छ।
होइन।
सानो
राजै हो हामी पनि होइन। अहिले पो धन सम्पत्ति सकेको त, पहिला त राजै हो।
पहिला त राजै हो नि होइन, राजाको चेला फेरि राजा भन्दा बुस्टी गायो। बेलुका पेट ढाडेर गिद्दी भयो नि हो। म सपनामा बोलेँ अरे हिजो, कहिले म कहीँ बोल्छु क्या।
सपनामा बिहान 4 4:30 बजीतिर ओइ पक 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 भनेको।
के भन्दै थियो? उइमा भन्दै थियो क्या, उइमा भन्दै।
अभि अहिले चाहिँ हामी पूजाको लागि सुँगुर लिन आएको छौँ। टक्क सुँगुर चाहिँ पर छ जस्तो छ। दाइ र म चाहिँ आएको।
आमामामामा पूजाहरू अलिअलि देखाउनु मिल्छ होला। हिजोको र आजको बनाएर सानो 15 मिनट जस्तोको बनाएर म चाहिँ एउटा क्लिप बनाइदिनु पऱ्यो, अनि भरे बेलुका पोस्ट हान्नु पऱ्यो सोचिरहेको छु है। किप सपोर्टिङ, म यसरी नै आउनेछु एक्टिभमा। अनि माल चाहिँ यहीँ जस्तो छ हाम्रो, माल चाहिँ यहीँ जस्तो छ। आम्बो जङ्गली छ त सुँगुर त, लप्ली छ त हौ। पासाङ दाई आउनु नै, मुला सुँगुरले नआएको मुला हेर्दैको। दुइटा लाने हो दाई? एउटा हो। ए यस्तो छ है हाम्रो यो ढुङ्गा के पो दाइ? फलाम होइन, फलाम ढुङ्गा, भोजपुरको फलाम ढुङ्गा चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ के फल्छ हौ? के को खेती हुन्छ यहाँ चाहिँ? नास्पतिको हो कि के हो? एभोकाडो पनि रहेछ यहाँनिर। ए एभोकाडो, ए पापाको बारी हो यो, पापाको बारी हो। पापाको यहाँ चाहिँ पापाको खेती राम्रो हुन्छ है। पापाको खेती लभली हुन्छ अरे यहाँ। गिरी एप्स भयो दाइ।
त्यसलाई कानमा पक्रेर लानुपर्छ माथि।
दुईटा खुट्टा बाँधिदिनुहोस् न दाजु।
दुईटा फेरि हिँड्न सक्दैन नि त।
ए
बोकेर त लानु सकिँदैन।
बोकेर लानुहुन्थ्यो कि अलिक लुगा फोहोर हुन्छ र म त नबेलामा बोकेर पुऱ्याइदिन्थेँ।
छुट्टिने भयो क्या हो।
यसो कान चाहिँ छोड्नु भएन रहेछ। कान चाहिँ छोड्नु हुँदैन। तिग्रै दुख्यो यार मेरो पो।
बाँसदेखि
यहाँको अर्ग्यानिक अकबरे पनि घर जाला जस्तो छ है, होइन दाइ?
जान्छ नि ऊ दाल भयो।
दाल पनि हो, दाल पनि जाला जस्तो छ। के के छ यहाँको अर्ग्यानिक मालहरू अलिअलि चाहिँ किर्चिप होला जस्तो छ, माइन्ड नगरिकन अलिअलि भए पनि लानु चाहिँ पर्ने हुन्छ हामीले। अहिले चाहिँ हामी यहाँ टाढे घरमा छौँ, त्यो घरको माथि दाइ र म। यस्तो छ यहाँको भ्यू चाहिँ अहिले जडचडै छ। सुँगुर तानेको जुत्ता चाहिँ गिरिगिरी भएछ कि। यो चाहिँ यहीँ हाम्रो दाजुले बनाउनु भएको सुकुटीको अचार अरे। धन्यवाद भाउजू, भाउजू भन्नु पऱ्यो हामीले।
म त काकी नानीको त काकी नै पर्छु।
ए काकी, काकी नै रहेछ, काकी नै रहेछ। धन्यवाद काकी, धन्यवाद। यहाँको तातो तातो थुक्पा है। ए दाइ कागज निचोरेर भइसकेको। खाजा खाएर आएपछि यस्तो छ यहाँको दृश्य चाहिँ। घाम लाग्यो जस आज चाहिँ।
दिउँसो यस्तै हुँदा लाग्छ।
अनि लाग्नुपर्ने हुन्छ, पेट ढाडेर गिद्दी भइरहेछ। यहाँ चाहिँ यसरी रहेछ, खरले होला सायद,
म त सक्दिनँ।
हाम्रोतिर चाहिँ मट्टीतेलले हुन्छ।
म त यो
यहाँ चाहिँ यसरी पोलिँदो रहेछ।
यो चाहिँ कति छ?
कति अरे? होइन हौ, यो 8.5 छ हौ। नापौँ। पुर्खाहरूको गफ यहाँ चाहिँ।
माइला जेठा तल हुर्का परा होइन, के कटुसले के गर मुत गर, त्यो माइला जेठा आम्बो छ बाजेको छ।
20 रुपियाँ नि।
झन्डै चक्लेटमा पुग्यो रे।
छेत्रीले चबाउने किन चबाउनु पर्यो?
गन्डिङ लाटा हो, आफ्नो काम गर न।
खानासँग गन्धेमा लिसेर छ।
डन हो, डन हो म काका गुन्डा।
Where is it done? अब बानमा खान टु यहाँ बिसो
कहाँ त दाइले।
डन त डनै हो त अनि।
डन।
पहिला उहाँ ऊ घोपा क्याम्पमा पढ्दाखेरि अनि इन्सपेक्टरलाई नै बक्सिन हानिदिएको नि त बुढाले। साइला काका नभएदेखि ज्यान भइसक्यो बुढा।
दाइहरूले चाहिँ गर्नु लागेको।
कसले कब्जा गरेको बिचरा यहाँ अघि च्याँ च्याँ गर्दै थियो, अब अहिले व्यवस्था काकाहरूले
सोह्रको राम्रो आउँदो रहेछ क्यामेरा।
अब यहाँ त
सबैभन्दा सिनियर उहीँ नै हुनुहुन्छ, सबै गइसक्यो, मरिसके।
ए 84 वर्ष स्टिल अलाइभ, अझै बाँचेको छ।
होइन,
24।
कसले अधिकार दियो यत्रो बाँच्नु
कस्तो लाग्यो त यो बक्सा?
यो त 12 वर्षमा बनाउनु भएको राम्रो हो नि।
12 वर्षको उमेरमा बनाएको, 2031 सालमा बनाएको, 12 वर्ष पनि पुगेको थिइनँ।
12 वर्षको उमेरमा
24 सालले म होइन, 2031 सालमा बनाएको।
धेरै धेरै अघि हो,
बाबु चाहिँ मिस्त्री, बाउको आरी चोक्दै बाउको आरीले काटेर अनि बनाएको।
अहिलेसम्म छ नि यो।
त्यतिखेर यो बनाउँदाखेरि मेरो यहाँनिर काटेको छ आराले।
ए चोटै यही हाम्रो दाइ काका जस्तो रहेछ यो बक्सा नै डबल जस्तो छ।
यो पछि अब नातिहरूले पनि हेर्छ यो।
हेर्नुपर्ने हुन्छ यो त, काहीँ केही गर्ने होइन।
बलिसक्छ होला।
बल भने त फेरि,
कहाँ बल्छ यो? बल्ने भए त उहिले बलिहाल्थ्यो नि।
बल भने त फेरि
काठ हो यो, काठ हो यो।
सल्लाह
सिधा छ त हौ भित्र।
यो सिद्रा राखेको छ।
सिद्राहरू
यो उतिस हो, यता सल्लाह।
आइपुग्नु भयो।
के छ हौ?
आइपुग्नु
साँच्चै खानुपर्छ नि त यो रगत।
होइन होला हौ, होइन होला,
हो, एक गिलास हानिदिनु न।
होइन नहानौ नहानौ, जिन्दगीमा हानेको छैन फेरि।
हो त, औषधि पो हुन्छ त ल्या।
यत्रो हुन्छ एत्तेरिका।
बुझ नब्बर चार्ज हान्छ नि त।
यहाँनिर फलामको ढुङ्गै छ नि त।
भोजपुरको फलाम ढुङ्गा भन्ने ठाउँमा छौँ भने चाहिँ किन भनिएको भनेर चाहिँ हामी हेर्न जानु लागेको। अनि हामीलाई देखाउनको लागि चाहिँ स्टिभ दाईको बाबाले देखाउनु लाग्नु भएको छ हामीलाई चाहिँ फलाम ढुङ्गा किन भनिएको भनेर। सो हामी चाहिँ अहिले अन the way हो। दा ओपी छ त हौ,
किन यो अहिलेको त यो बाटो
सानो हो सानो। हामीलाई ऐतिहासिक कुराहरू बताइदिनुहोस्
यहाँनिर चाहिँ हाम्रो ऐतिहासिक कुरा, यहाँ हामीले जान्दासम्म यहाँ पोखरी थियो।
यहाँनिर।
मलाई पनि थाहा छ त्यो पोखरी।
पछिहरू के भयो त, मान्छेहरू चाहिँ नि अलिक टाठो बाठो भए।
हजुर।
यही पोखरीको पानी लगेर तल चाहिँ नि खेतहरू रोक्थ्यो उता पल्लोपल्ट पहिला।
अनि अहिले त पोखरी नै।
अहिले चाहिँ अब यो सुक्नुको कारण चाहिँ के हो त भन्दाखेरि यो नचाहिला जस्तो भयो क्या।
हजुर हजुर।
त्यो कारणले खोलिदियो, खोलिदिएपछि यहाँ पोखरी पनि हरायो। अनि यहाँ सुकेपछि के भयो त, यहाँ माछा पोखरी खन्यो। यहाँ माछा पोखरी खन्यो। अनि खनेपछि झन् चाहिँ नि धक्का पुग्यो। यहाँनिर यो कुवा, यो पनि ऐतिहासिक कुवा हो।
फलाम ढुङ्गाको ऐतिहासिक कुराहरू
यो यता देखा, यता यो आले टोल हो। यो आले टोलको मान्छेहरूले यहीँको पानी खाएको होइन। तर अहिले चाहिँ यहाँ पानी छैन, किनभने मान्छेले नस्यारेपछि पानी पनि सुकिहाल्छ। यो पुरिएको छ, यो त धेरै गहिरो हो नि त। पानी हामीले पानी भर्दाखेरि हामी चाहिँ केटा केटा यस्तो तल टाउकै छिराएर भर्नु पर्थ्यो होइन।
ऊ बेलामा
यहाँ चाहिँ खोदाल्यो भने पानी छ यसमा। र अनि यहाँ बर्खामा चाहिँ मूल फुटेको बेला, मूल भनेको त जहिले भित्तामा निस्किन्छ होइन, तर यहाँ चाहिँ
बर्खा त यहाँ त हिँड्नै सकिँदैन नि,
यतातिर
यहाँनिर
पानी निस्किन्छ क्या,
चाहिँ कस्तो मूल फुट्यो भने तलबाट
यहाँबाट
मुलीदेखि सबै पानी निस्किन्छ क्या,
यसरी आउँथ्यो, तल भुइँबाट यसरी निस्किन्थ्यो पानी। यही भुइँबाट यता यता यतातिर 5-6 ठाउँ तल भुइँबाट भुल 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 पानी आउँथ्यो। त्यस्तो कुरो चाहिँ मैले कहीँ पनि हेरेँ। अरू ठाउँमा चाहिँ भित्ताबाट निस्केको देखेँ होइन, यहाँ
भुइँबाट निस्किन्छ यहाँ,
यहाँ सबै भुइँदेखि निस्किन्छ
चाहिँ भुइँबाट निस्किन्थ्यो। अनि यहाँ त्यतिखेर चाहिँ यहाँनिर के भने
भुइँबाट निस्किन्छ दाइ। आजै सुनेको त्यस्तो त मैले यहाँ पनि। हाम्रो त साइडबाट हुन्छ त, भित्ताबाट।
यो यहाँनिर यसरी बाटो थियो होइन, यही बाटो हो, यो चौथे बाटो थियो। यो बाटो पनि पुरिन्छ
आम्मामा फेरि कुहिरो एक्कासी अघि घाम लाग्दै थियो, कुहिरो एक्कासी लागिरहेछ। टावर भन्ने कुरा एउटा छैन। ठ्याक्कै 11 बजेको छ मेरो घडीमा चाहिँ। जाडो भयो एक्कासी है, जाडो छ। अनि फलाम ढुङ्गा किन भनिएको भन्ने विषयमा आजको दिन टेम्पो पनि कुद्दो रहेछ यतातिर, स्पिड विकसित नै भइसकेको रहेछ। यहाँ हाम्रो दाइहरूको पहाड पनि त्यस्तो धेरै उयो छैन, जाडो भएको छ।
बाटो थियो क्या यहाँ, मान्छेहरूले यो बाटोबाट कुल्चेर हिँडेर चाहिँ अब क्षति भयो क्या। उता पल्लोपट्टि पहिरो गयो नि त, धेरै पहिरो गयो नि त। उता त सम्मा थियो एकदम बारीहरू, सम्मा चाहिँ पुरा टाढ बारीहरू थियो उता सबै झारेको। त्यसले चाहिँ नि यस्तो जोड लगाएर उकाएको, क्या गरेर उकाएर निकालेको यहाँ टाँसेको थियो।
सबै फलाम ढुङ्गा के कुन यहाँ सबै हो यिनीहरू? यिनीहरू होइन, यो छ नि, यो फलाम ढुङ्गा यही हो?
यो फलामको ढुङ्गा यो भएको कारणले यहाँदेखि लमसम नै हो, लमसम।
यो ठुलो, ए ठुलोहरू हो? ए यो सबै ठुलो ठुलो।
यो
अनि यो पनि हो,
यो पनि फलाम ढुङ्गा यहाँबाट निकालेको अरे नि त, यो त
यो अनि यो हो क्या, यहीँदेखि निकालेको, यहाँ यो हो क्या।
फलाम ढुङ्गा,
पक्का फलाम हो।
यो चाहिँ फलाम नै हो है,
ए
आधी फलाम आधी ढुङ्गा हेर, फलाम ढुङ्गा।
हेर न, यो यति सानो छ तर कम त गरौँ छ। यो
फलाम ढुङ्गा।
फलामै भएर फलामको खियो पनि छ नि।
त्यही त, तर खियाइरहेछ नि त यो त है,
आधी फलाम आधी हो क्या।
आधी फलाम आधी ढुङ्गा क्या।
यो खानी होला क्या यहाँ पक्कै पनि, खानी टाइप छ।
यो पहिला कथामा के भन्छ भने
ढुङ्गामा त कहाँ यस्तो हुन्छ त नि।
यो अब यहाँ दामी पार्क बन्छ, यो डिपिआर भइसकेको छ कि।
ए
यो अब यो सबै यो के के गर्ने भनेर सबै डिपिआर भएको छ। अब एक दुई तिन सालमा यो पार्क हुन्छ यहाँनिर सबै।
पछि
यसलाई पनि संरक्षण हुन्छ।
यो त गर्नै पर्ने हुन्छ नि,
यहाँ अलिकति मात्रै ढुङ्गा जस्तो देखिन्छ, यो मात्रै ढुङ्गा।
यो त पछि गायब हुन सक्छ नि होइन दाइ, संरक्षण गरेन भने त।
यो अब यसलाई अब सबै यो पार्क जस्तै हुन्छ, यसलाई अब संरक्षण हुन्छ।
यो पहिला कथामा चाहिँ के भन्छ भन्दाखेरि यहाँ पोखरीमा
1.5-2 करोड पैसा आएको छ यहाँ पार्क।
पासाङ दाइ कता हुनुहुन्छ हौ? धन्यवाद काकी।
खाएको साथी खाएको
पासाङ दाइ हजुर भाइ, सुँगुर काम भइसक्यो अहिले म बस्नु नि यहाँ बडा पनि यहाँ दा
भयो दाइ, सबै सकियो।
आबामा कोक्टङ मासु नानी।
के पो भन्छ, वाचिपा कि होइन, वाचिपा होइन, कोक्चो वाचिपा भन्छ। काकी मलाई चिसो नसारिदिनुहोस् है, एक ठाउँ चाहिँ दुईजना सारिदिनुहोस् न, दुई ठाउँ, ए तिन ठाउँ दा।
म चाहिँ खान्छु।
धन्यवाद।
धन्यवाद।
ए
पोक्चुङ होइन यो पोक्चुङ।
दाइ बाजेलाई ह्याप्स ढेँडो फेरि आम्मा
गाली खाला।
हामी अङ्गलो मारेर हामी फोटो खिच्दैछौँ।
ल ल भिडियो आऊ, फोटो ल आऊ ल।
अलिक डराउँ न हौ, फोटो खिच्दा पनि लडेको नि।
डर त
ल ल फोटो आउँछ ल ल ल ल।
बडाको कान्छा भाइ
ल दाजुभाइको ल एक
भयो नकाटौँ भयो।
जीवन आखिरी त्यसै मर्ने हो, नमरेको
हाँस्नु भयो क्या बेसरी।
ल
मान्छे सहर
ल
ला काकाले त कपिराइट लगाइदिन्छ कि क्या हो।
हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन।
आइवा अहिले त ले त
हेर डाक्टर।
रातो कोठुर दुखिहाल्नु। यहाँ फेरि किर्चिप छ। हाम्रो त यो घर चाहिँ यो हो, भित्र भएको घर चाहिँ। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ भ्यू टावर छ अरे माथि, 10-20 मिनट हिँड्नुपर्छ अरे। बडासँग जानु लागेको, झन्डै हाम्रो घन्टा घर जत्रो छ अरे। मेरो ब्याट्री पनि अलिक कम छ, त्यही भएर म चाहिँ अहिले यहाँ माथिको मात्रै भ्यू देखाउँछु। ब्याट्री पनि कम छ कि, चार्ज गर्नु पनि पाएको छैन है। त्यही भन्दै अहिले बिदा लिनु चाहेँ। रेस्ट मात्र गरेको,
कस्तो सुनिदिनु भएको रेडियो। बरु गीत भन्नु न, म गीत लगाइदिन्छु दामी।
गीत आउन आँट्यो।
कहिले आउँछ गीत? म लगाइदिन्छु गीत।
रेस्ट गरेको अवस्था हामी चाहिँ अहिले आधी बाटोमा।
एक घन्टासम्म सक्यो होला।
यहाँको भ्यू दामी थिएछ, तर कुहिरो लागेर एकदम धेरै उयो भयो, नराम्रो भयो भनौँ न।
त्यो मारिदिनुहोस् त ड्याड,
यस्तो रहेको छ बाटो। अनि यहाँ रेस्टकर्ताहरू हाम्रो दा, बडा, दाई,
मारिदिनु हो। यहाँ हेर्नु, तपाईँको फेभरेट गीतहरू बज्छ ल यहाँ। मैले सबै सेभ गरेको छु क्या, यस्तै ट्राभलहरू गर्नुपर्छ भनेर।
यस्तै भइरहेछ। यो भ्लग चाहिँ लामो हुने रहेछ हौ।
हामी अब रेस्ट गर्ने ठाउँमा पुग्यौँ। यहाँ पर्यटक प्लस चाहिँ नि अब यहाँ हिँडडुल गर्नेहरूलाई चाहिँ रेस्ट गर्ने ठाउँ यहाँनिर बनेको छ।
हाम्रो चाहिँ वडा नम्बर 4 हतुवागढी गाउँपालिकाको बजेटबाट बनेको यो बाटो साथसाथै यहाँनिर चल्ने ठाउँ।
अब यस्तै आउँछ, के गर्नु है। अन the way नै छु म चाहिँ, बाटो भुलेर हामीले चाहिँ आधी भिडियो चाहिँ त्यसको दाइकोमा छ, हराएको भिडियो चाहिँ त्यो दाइकोमा छ हाम्रो।
यहाँ माथि एउटा ढुङ्गा लाउँदैछ, ढलाइ चाहिँ भएको रहेछ।
बडा अब चाहिँ भयो
अब चाहिँ नि हुनु हुन आँट्यो। त्यो भ्यू टावरको चाहिँ नजिक आइपुगेको छौँ हामी है, तर यहाँ धुसै लागेको हुनाले देखिएन क्या।
मिस्टेक। हजुर बाटो देखिएन,
त्यही कारणले बाटो अलिक अलमल अलमल भयो। आफ्नै गाउँमा पनि म अलमल।
सजाय भयो। चल्दिएको चल्दिएको छ, चिसोले पाक भइसक्यो। 20 मिनट भनेर यहाँ कहाँ हो कहाँ हो त्यट मैले बिरामी होला जस्तो भइसक्यो। आइसक्यो आइसक्यो भन्नुहुन्छ खै बडाले एक बगिसक्यो। यस्तो भएपछि गिद्दीका जानै पर्ने गएको गिदी ट्याक्की गर्नु। तिमीहरू चाहिँ म फर्स्ट गएर आउँछु, जाउ लु। यहाँसम्म आइसक्यो बडाले चाहिँ यत्रो आएर किन फर्किनु भन्नुहुँदैछ, तर जानु चाहिँ मन छ। अनि यसरी चिसोले अनि म आएर सिकाउने आइसक्यो। फाइनल्ली भ्यू टावर चाहिँ आइपुग्यो, भ्यू टावर चाहिँ आइपुग्यो है बडा। भ्यू टावर चाहिँ खोज्दा हाम्रो अन्तिममा यत्रो दुःख गऱ्यौँ, 20 मिनट भनेर 2 घन्टा हिँडिहाल्यौँ।
यो त ओभर भयो त नि।
बडाको टेक्निक चाहिँ मलाई खतरा लाग्यो है।
उफ्री उफ्री
अम्बो
त ओभर लाग्यो।
यही रहेछ भ्यू टावर चाहिँ। यहाँ माथि आयौँ हामी चाहिँ, भ्यू टावर चाहिँ उहाँ रहेछ। हैरान भयो त हौ। हामी करिब करिब 2 घन्टा चाहिँ हिँडिसक्यौँ है। भोक पनि लागिसकेको छ, भ्लग पनि एकदम लामो भएको छ मेरो पनि, छोटो बनाऊँ भनेर
उता ढुङ्गा छ अनि त्यही कारणले त्यस्तो बनाएर।
दाईको पहाडमा सानो भ्लग चाहिँ बनाऊँ भनेर खास गरी क्यामेरा तेर्साको सानो बनाउँदा बनाउँदा एकदम लामो हुने रहेछ। धैर्य धारण गरेर माया देखाइदिनु होला है। दाइलाई पनि चिसो लागिसकेको छ, मलाई पनि लागिसक्नु लाग्यो।
बल्ल भ्यू टावर भेट्यो होइन।
जोस् बडाले जसो तसो ल्याउनु भयो।
केटाहरूलाई चिसो लागिसकेको छ भन्छ, मलाई चाहिँ चिसो चाहिँ लागेको छैन, खास जाडो चाहिँ लागिरहेको छ हल्का हल्का।
बडालाई जस यताउता गर्दै भए पनि हामीलाई भ्यू टावर डेस्टिनेसन चाहिँ हामी आइपुगेको छौँ भन्दा हुन्छ है। अब डेस्टिनेसन हामी एकछिन सानो कुराकानीसँगै फोटो सेसन अलिअलि फोटोहरू लिएर चाहिँ हामी तुरुन्तै ब्याक टु the हाम्रो सिर्याङ दाईको घर जानेछौँ, किनकि माम पनि खानुपर्ने छ है। यहाँदेखि फेरि ओह्रालो बाटो 2 घन्टाको बाटो 1 घन्टा त लाग्छ होला।
गाउँमा चाहिँ आउँदै गरेँ, गाउँदेखि मासतिर चाहिँ अब पहिला दुई तिनचोटि मात्रै आएको, तर आज भ्यू टावर खोज्दा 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 हराएर है बल्ल बल्ल चाहिँ भ्यू टावरसम्म आइयो। तर त्यही पनि ताला लगाएर जस्तो छ है, भित्र चाहिँ छिर्नै नपाइ जस्तो।
अन्तिममा चाहे पनि नआएको जस्तो छ अरे अन्तिममा। दा गिदी भयो त अनि भ्यू टावर हेर्ने भनेर अनि
Little knowledge is very dangerous भन्छ नि।
यो भ्यू टावर चाहिँ बन्द रहँदो रहेछ, त्यो यहाँनिर सबै खुलेको छ होइन, यहाँ चढ्दै त्यो बारमा चढ्दै फोटो हान्दो रहेछ।
त्यहाँ उयो ऊ दुलै बनाएर रहेछ, त्यसरी नजाउँ होला बडा हामी त।
त्यसरी खै नजाउँ होला,
बुझ्नु पर्यो।
जाउँ जाउँ टाइपको अनि
त्यहाँ बाह्रै भत्काएको छ नि त छिरेर।
एउटा फलामै काटिरहेछ मुनि, हाम फाल्नुपर्छ कि चढ्दाखेरि उताबाट आउँदाखेरि गाह्रो हुन्छ नि बडा हामीलाई। बडा उतार्नु नपर्ने ढुङ्गा छ है। आम्बो
58 वर्षको
अझै पनि तन्दुरुस्त हुनुहुन्छ हाम्रो बडा चाहिँ।
के रहेछ? गुहरू त छैन नि।
छैन छैन
सकिन्छ बडा मुनि झर्नु?
होइन, नजाउँ होला, किनभने अब बन्द छ होइन।
हो
यो चाहिँ अब गैर कानुनी काम चाहिँ नगरौँ, यहाँसम्म चढ्नु चाहिँ मिल्यो।
घन्टै बाजे त बाजे हो नि।
हजुर। फोटो ए पोज पनि हेरेन न,
के हानिदिइहाल्नु फोटो?
हानिदिइहाल्नु।
ल
सिग्नेचर पोज।
ल अहिले चाहिँ बादल लागेको छ, बादल लागेको कारणले चाहिँ राम्रो क्लियर देखिरहेको छैन। अनि यो बाहिर मेन गेटमा ताला लागेको छ यो अफिस घर, त्यो कारणले राम्रो देखिरहेको छैन। मौसम चाहिँ बिग्रेको छ, त्यो कारणले हामी चाहिँ बाहिर ताला लागेको कारणले यहाँ डिलमा उभिएर चाहिँ भिडियो गरिराखेका छौँ। र हाम्रो चाहिँ हतुवागढी गाउँपालिकाको वार्ड नम्बर सिन्द्राङ 3 र वार्ड नम्बर 3 र खैराङ 4मा पर्ने यो भ्यू टावर ऐतिहासिक पर्यटन स्थल भन्छ, तर पर्यटन चाहिँ कोही देखिँदैन। हामी चाहिँ अब यहाँ चाहिँ अब कस्तो छ भनेर हेर्न आएको छौँ, तर हामी चाहिँ यहीँको बासिन्दा हो, धरानतिर बसेछ हाम्रो। त्यो धेरै दिनमा आएको अल्मलिँदा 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 भयो। यहाँनिर चाहिँ अब बल्ल बल्ल भेट्यो अन्तिममा।
रेस्ट गरेको अहिले चाहिँ चुपचाप नेचरलाई यसो फिल गरेको हल्का। कहिलेमा काहीँ है पछाडि चुडेलहरू छ क्या, बोल्छ साह्रो। अब चाहिँ हामी घर फर्किँदैछौँ। बाटो चाहिँ त्यही हो, अघि यता गएको थियौँ भने हामी अहिले यता जाँदैछौँ। जाडो त्यत्तिकै नै छ है, त्यही रेन्जमा छ जाडो, एकदम जाडो छ। अब भोक पनि लागिसकेको छ, 2:19 भइसक्यो। भनेपछि है भ्लग नबना भन्छु, गर्नु मन लागिहाल्छ। बनाउनुहोस्।
भातैबाट भए पनि लु हानिदिइहाल त। यहाँ अलिअलि ग्रेभी पनि
फाइनल्ली लु शीतन शीतन
ल फाइनली
ल लु भोक यस्तो पनि हो नि त, भोक लाग्नु भन्ने कुरो चाहिँ यो जाडोले हो, गर्मी हो भने भोक पनि लाग्दैन होइन।
भोक लागेको रहेछ आज। सेवा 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 सेवा। हजुर हजुर,
ल सबैले यहाँ छ, म दिन्छु होइन, छोप पनि छ।
फिलिङ्गेको अचार थियो कि बढी, अनि छोप
दाल त यो एउटा पनि हुन्थ्यो होला हामीलाई सेवा।
लगाउँदै पास गर्दै खानु भनेको
लजाउनु त बढी लगाइँदैन।
फलाम ढुङ्गाको लु खानाहरू कस्तो र चाहिँ छ र त चाखेर मिठो छ भने फेरि खानु त खुल्ला।
धन्यवाद धन्यवाद बढी काकीलाई पनि। अब चाहिँ बिजी हुनुपर्छ होला, एक पिस चाहिँ मिटसँग हानिदिनु पऱ्यो हौ।
यहाँ लु अकबरे खोर्सानी यता छ, यो फेरि हटगढीको अकबरे
ल ड्याड ड्याड, हामीले चाहिँ बजायौँ है।
ल बजा बजा
खोर्सानी।
बोल्नु है केटा हो ल लास्टमा फेरि
दाजु लु हात धुलाउनु भएको
मलाई पनि यहीँको म त
एक नम्बर काकीलाई अकबर।
यी बादलले धुइसकेको।
फाइनल्ली 3:22मा चाहिँ ह्याप्स पनि किर्चिप भएको छ।
उयो होइन,
ऊ अस्ति नै उसले हो बल्ल ह्याप्स किर्चिप भएको छ। मजाले ह्याप्स किर्चिप गरेर चाहिँ बसेको ठाउँतिर जानु लागेको। अब मेरो त ब्याट्री पनि किर्चिप भइसकेको छ। दाइको फोनको थाम्छ क्या ब्याट्री त? कति छ नआट्टी भन्नु त तपाईँको कति छ ब्याट्री? टी
पर्सेन्ट
दाइको पनि किर्चिपै भएको रहेछ।
चिसोले त किचिपै हो।
मेरो पनि 19 कि कति छ, गएर हाल्नुपर्ने छ। ल दाइको टोलमा फेरि पनि भन्न चाहेँ, सानो चाहिँ एउटा भ्रमण गरेको बनाउनु मन थियो। सानो बनाउँदा बनाउँदा सायद धेरै लामो हुनु पुगेको छ है। माया देखाइदिनु होला त्यही पनि। यति भन्दै फेरि बिदा लिनु चाहे।
म त बिहे खान्छु।
भाउजू बाई बाई।
बाई। होइन तपाईँहरू अहिले फर्केर नआउनु नि।
ए होइन, बिहाको लागि तपाईँलाई बाई भनेको क्या। बोजूलाई पनि बाई बाई।
बाई बाई है राति।
बोजू भाउजूहरू चाहिँ बिहा खान जानुभएको अरे, आधी घन्टा मात्र हिँड्नुपर्छ अरे। पिसाब फेर्न आउँदाखेरिको मौसम यस्तो छ, गिदी छ जाडो यहाँनिर त्यात्तेरिका।
बिहानको जति जाँदैन जस्तो छ।
अब अन्तिममा आज ह्याप्स खाएर चाहिँ बिदाई हुने।
हजुर बिहानको जस्तो त जाँदैन नि काकी।
आइया
अघि डाँडाको त मिलेर आएको होला।
एभ्रीबडी ह्यान्ड वास भइसक्यो।
वाइल्ड भयो भएन।
ए
हजुर हजुर
आम्ला खान्छ, आम्ला खान्छ मेखे
खाइदिउँ न, दाइ चाहिँ भन्दिनँ म।
ह्याप्स थोरै
विकास दाइले पकाउनु हुँदैछ, पिरो पिरो रहेछ, मैले चाखेँ पनि।
ए भएको त नि, त्यो चाखिसक्यो र म त बाँड्दैछु भनेर पैसा
है
ल है ल है ल है ल है,
बार्ने त बाख्रा मात्रै हो।
क्यालपिस खाना खाने
त्यही पनि अचेल खाइन्छ। लु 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 लु
ए
के गरिदिन्छ हौ फेरि?
लु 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 लु,
पर्दैन थियो है, पर्दैन थियो।
पर्दैन थियो है,
खाना खाने हो कान्छी बेलुका
पर्दैन त थियो, ठिकै हो।
बेलुका आउनु ल भनेको
सुरु गरिदिनु पऱ्यो काका म त।
सुरु हो, म पनि सुरु गरिहाल्ने हो।
किन जानुभएको?
तर कस्तो मुखदेखि टाढो भयो क्या अलिअलि हो,
खै हेरौँ, खै हेरौँ, हेरौँ हेरौँ एक बाइट।
मुखदेखि टाढो भयो।
होइन
आपुई मिट्टी दिएको, सुरुमै मिट्टी दिएको।
यता जन्तीका
एकछिन र होइन, खानु न कान्छा।
ल है ल है ल है ल है ल है ल है।
23 विषय ग्याप हालेको
त्यो चाहिँ मेरै लागि जस्तो छ है,
महेशले सकेन कि
जाडो छ।
न त फसेको नै महेश दाइलाई फाल्ने बल एक समय फाल्ने बल मलाई फाल्नु पर्छ, म त पुरै
दाल यता छ नि, ए हेर गरौँ भन्दै थियो त।
पर्खाइमा हो, पर्खाइमा छु म चाहिँ, पर्खाइमा। धन्यवाद भाउजू, धन्यवाद भाउजूलाई। लु म पनि लाग्दिहालेको। लु एभ्रीबडी है, यस्तै छ यो भ्लग चाहिँ टुङ्गाइदिनु पऱ्यो। धन्यवाद भन्न चाहन्छु। ल पासाङ दाई दिउँ है। अहिले चाहिँ अब खानासाना खाएर रुम जानु लागेको। ल यो भ्लग चाहिँ टुङ्गाउनु लागेको, त्यो भिडियोको लागि सानो क्लिप बनाएको। अनि भोलि फेरि अर्को भ्लग बनाउने छु। सो अहिलेको चाहिँ यो भ्लग यहीँ टुङ्गाउन चाहेँ मैले। सबैलाई माया छ है, निना परिवारलाई माया छ। यति भन्दै म भ्लग टुङ्गाउन चाहेँ। धन्यवाद।